चाञ्चल्यारुणलोचनाञ्चितकृपां चन्द्रार्कचूडामणिं चारुस्मेरमुखां चराचरजगत् संरक्षणीं शतपदाम्। चञ्चच्चम्पकनासिकाग्रविलसन् मुक्तामणिरञ्जितां श्रीशैलस्थलवासिनीं भगवतीं श्रीमातरं भावये। कस्तूरीतिलकाञ्चितेन्दुविलसत् प्रोद्भासि भालस्थलीं कर्पूरद्रवमिश्रचूर्णखदिरा मोदोल्लसद् वीटिकां लोलापाङ्गतरङ्गितैरधिकृपा सारैरेनता नन्दिनीं श्रीशैलस्थलवासिनीं भगवतीं श्रीमातरं भावये। भगवती जगदम्बाको स्तुति एवं वन्दना गर्दै सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु। म अच्युत सुवेदी। डोङ्ग्रेजी महाराजले दिनुभएको प्रवचनको सार हो यो। भागवतको कथा त तपाईँ हामीले धेरै श्रवण गरेका हौँला, तर रहस्य के हो त, त्यसले भन्न खोजेको के हो भन्ने सम्बन्धमा ज्यादै मननीय प्रसङ्ग चलिरहेको छ। दशम स्कन्धको प्रसङ्ग, भगवानका लीला तपाईँ हामीले श्रवण गरेका छौँ। त वास्तवमा त लीलाको भित्र के रहेको छ त? बाहिर हेर्दा सामान्य लीला देखिए पनि त्यसमा केही न केही अन्तर्निहित कुराहरू छन्। सबै भगवानका सेवकका रूपमा आएका छन् र सबैलाई कल्याण गर्नु थियो। कृष्णले गाडा पल्टाउनु भएको प्रसङ्ग तपाईँ हामीले सुनेका छौँ। दुध दही सबै भैँमा छताछुल्ल हुन्छ, शकटासुर पनि गाडी तलतिर थिचिएर समाप्त हुन्छ। शकटासुर सकटका रूपमा आएको असुर थियो त्यो। भगवान कृष्ण उहाँ यस्तो भानिज हुनुहुन्छ जो कंस मामाका सबै खेलौनालाई भताभुङ्ग पारिदिनुहुन्छ। गाडी पल्टिसकेपछि ठुलो आवाज आउँदछ, सबै दौडिँदै आए। बालकहरूले भने कृष्णको एउटा लात प्रहार गर्दा यो गाडीलाई पल्टाइदिनु भएको छ। यो प्रसङ्गमा एउटा रहस्य अर्को पनि बताइएको छ। यदि तिमी पनि प्रभुलाई आफ्नो संसार गाडी मुनि राख्छौ भने तिम्रा गाडी पनि उहाँले पल्टाइदिनुहुनेछ। अर्थात् मुख्य वस्तुलाई गाडीमाथि राख र गौण वस्तुलाई गाडीको तलतिर राख भनिएको हो। जसको जीवनमा ईश्वरको स्थान गौण छ त्यसको संसार गाडी पल्टी नै रहन्छ, संसाररूपी गाडी पल्टिन्छ। गृहस्थ आश्रम पनि एउटा यस्तो गाडी हो र पति पत्नी त्यसका पाङ्ग्रा हुन्। यस गाडीमा श्रीकृष्णलाई राज गराउनुहोस्। जीवन रथका सारथी हुनुहुन्छ श्रीकृष्ण भने यस जीवन रथका अश्व हुन् हाम्रा इन्द्रियहरू। जीवन रथका घोडा के हुन्? हाम्रा इन्द्रिय हुन्। ईश्वरसँग प्रार्थना गर्नुहोस्, हे नाथ, म हजुरको शरणमा आएको छु। जसरी हजुरले अर्जुनको रथलाई सञ्चालन गर्नुभएको थियो त्यसै गरी मेरो जीवन रथको सारथी बनिदिनुहोस् र मलाई सन्मार्गतिर लिएर जानुहोस्, लैदिनुहोस्। जसको शरीर रथको सञ्चालन ईश्वरको हातमा छैन उसको सञ्चालन मन गर्दछ र मन एउटा यस्तो सारथी हो जो जीवन रथलाई पतनको खाडलमा पुर्याइदिन्छ। यदि तिम्रो गाडी परमात्माको हातमा छैन भने इन्द्रिय रूपी घोडाले त्यसलाई पतनको खाडलमा खसालिदिन्छ। अर्जुनको जित यसै कारणले भएको थियो कि उहाँले परमात्मालाई सारथी पद प्रदान गर्नुभएको थियो, मनलाई होइन। तर तपाईँ हामी के गर्छौँ? मनलाई नै प्रमुखता दिन्छौँ भने कतिपय मानिसहरू मान्दछन् आज छुट्टी छ, सारा दिन मिठो मिठो खानपिन गर्ने, सुतिरहने। तर यो त कुम्भकर्णको जस्तो कुरो भयो, यस्तो कहिले पनि गर्नु हुँदैन। अनि यसरी छुट्टीका दिन भनेर जथाभावी गर्नु हुँदैन। अब सारा सप्ताह धेरै कुरो खाइएको छ, यसकारण छुट्टीका दिन त सात्विक आहार नै गर्नु र दिनभरि जपमाला लिएर बस्नु र यसरी ब्रह्मचर्यको पालना गर्नुपर्दछ भने आइतबारका दिन त गृहस्थले कथा सुन्न भनेर हिँड्यो भने उनको छोरो रुन थाल्यो। दुलहीले भने त्यो बच्चा जब रोइरहेको छ भने तपाईँले कथामा जानु ठिक हुँदैन, उसलाई रुवाउँदै छोडेर कथामा गएर के पुण्य प्राप्त होला। अनि त्यो गृहस्थले सोच्यो, मैले सुनेको छु कि कसैको मनलाई दुखाउनु राम्रो काम होइन, यदि म कथामा गएँ भने मेरी पत्नीलाई दुःख हुनेछ। उसले यस्तो सोचेर कथामा जाने कुरा छोडिदियो। असल हुँदो हो यदि उनीहरू सबै घरमा बसेर विष्णु सहस्र नामको पाठ गर्थे भने राम्रो हुन्थ्यो, तर उसलाई स्मरण भयो फलानु फिल्मको यो अन्तिम हप्ता हो, कथा त दिनदिनै हुँदै गर्दछ, तर यो सिनेमा फेरि रहँदैन। तिनीहरू सबै कथामा जानुको साटो कता गए, सिनेमा हेर्न भनेर गएर बसे। यसरी पति पत्नीको सम्बन्ध केवल विलासिताका लागि होइन, ईश्वर भजनका निमित्त हो। गृहस्थको जीवनमा काम सुख होइन, भगवत सेवा नै मुख्य हो। मनुष्यको जीवनमा भोगको होइन, भगवानको नै प्रधानता हुनुपर्दछ। गाडी यदि कुनै बाङ्गो बाटामा पुग्यो भने पल्टिन्छ। भगवानलाई गाडी मुनि होइन, मासतिर नै बसाउनुहोस्। यशोदाले भगवानलाई त गाडीमुनि राखिदिनु भयो, दुध दही मक्खन आदि सांसारिक भोग पदार्थ गाडीमाथि राख्नुभयो। उहाँले भगवानलाई गौण स्थान प्रदान गर्नुभयो र सांसारिक भौतिक पदार्थलाई मुख्य रूपमा। त्यसकारण सारा गाडी पल्टियो। तपाईँको जीवनमा काम सुख प्रधान बन्नेछ र भगवान गौण, अनि तपाईँको जीवन रथ पल्टिने नै भयो। भगवानलाई गाडीमुनि राख्नुभयो भने शकटासुर गाडीमाथि चढ्नेछ। काम लोभ आदि नै के हो? शकटासुर हो। अर्थात् शकटासुर भनेको के रहेछ? काम लोभ। दुध दही नौनी आदि भोग पदार्थको प्रतीक हुन्। जसको जीवनमा भौतिक पदार्थहरूको प्रधानता छ उसको जीवन गाडीमा शकटासुर चढ्दछ, सवार हुन्छ। दाम्पत्य जीवनमा धर्मको नै प्रधानता हुनुपर्ने हो। पत्नीलाई काम पत्नी होइन, धर्म पत्नी भनिएको छ। प्राथमिकता धन र काम सुखलाई होइन, धर्मलाई दिनुपर्दछ। जबदेखि हामीले धनलाई नै सबै कुरा मान्दै आयौँ त्यसबेलादेखि जीवन मध्येबाट शान्ति अर्थात् जीवनमा शान्ति हराउँदै गइरहेको छ। धनलाई प्रमुखता दिनाले सदाचार नष्ट भएको छ। धनको अपेक्षा संयम र सदाचार नै ज्यादै सुखदायी छ। धन यदि मर्यादाबाट सीमित भयो भने शान्ति प्राप्त हुनेछ। जीवनका चार पुरुषार्थ बताइएका छन्, धर्म, अर्थ, काम र मोक्ष। यसको क्रममा पनि एउटा विशिष्ट तारतम्य छ। धर्म र मोक्षका बीच के छ? अर्थ र काम छ। अर्थ र कामको प्राप्ति धर्म र मोक्षको मर्यादामा रहेर नै गर्नुपर्ने हो। अर्थ र काम गौण छन्, धर्म र मोक्ष प्रधान हो। यदि धर्म र मोक्ष गौण भए भने त जीवन रथ अधोगतितिर लाग्दछ र खाडलमा गएर चाकिनेछ। अहिले तपाईँ हाम्रो धेरैको अवस्था त्यस्तै छ। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ। आदरणीय श्रोताहरू, शकटासुरको अर्थ के रहेछ हामीले बुझ्यौँ होला। जीवनमा लौकिक सुखको प्रधानता हुन पुग्यो भने शकटासुर सवार भइहाल्दछ। एउटा सन्तको भनाइ अनुसार शकटासुरको बदलीलाको बेला श्रीकृष्णको उमेर 108 दिनको थियो। अर्थात् जब हजुरका शिरमा शकटासुर चढ्नेछ त्यसबेला 108 मोतीको माला लिएर भगवानको नाम जप गर्नुहोस्। लौकिक व्यवहारलाई प्रधानता तथा श्रीकृष्णलाई गौणता प्रदान गर्ने बित्तिकै काम, क्रोध, लोभ, मोह आदि शकटासुरहरू आइपुगिहाल्दछन्। जीवनमा श्रीकृष्णलाई प्रधानता दिनाले शकटासुरको भय निर्मूल हुनेछ। कतिपय मानिसहरू भन्ने गर्दछन्, कथा श्रवण बिना नै यौवन गुमाइदियौ, अब यो शकटासुर तल ओर्लने नाउँ नै लिँदैन। श्रीकृष्ण शकटासुरको वध अवश्य गर्नुहुन्छ। यसका लागि तपाईँ हाम्रा हृदयमा काम, क्रोध, लोभ, मोह रूपी शकटासुर चढ्ला नि फेरि। यसका निमित्त अनि माला लिएर नारायण नामको जप गर्न थाल्नुहोस्। मालाका साथ मित्रता भएपछि शकटासुरलाई निरुपद्रवी हुनुपर्नेछ। मालाका साथ सम्बन्ध भएन भने शकटासुर चढिहाल्दछ। काम, क्रोध आदिको सामना गर्नुपर्ने हुनाले परमात्माको आश्रय लिनुपर्दछ। अब आउँदछ तृणावर्तको प्रसङ्ग। तृणावर्त नाम गरेको राक्षसलाई समाप्त गर्नुभएको वधको प्रसङ्ग। कुनै एक दिन यशोदाजीले श्रीकृष्णलाई आफ्नो काखमा बसाएर प्रेम माया गरिरहनु भएको थियो। त्यही बेला तृणावर्तलाई मार्न भनेर भगवानले आफ्नो भार बढाइदिनु भयो। यशोदाले भार खप्न सक्नु भएन, कृष्णलाई भुइँमा राखिदिनु भयो र घरको काममा लाग्नुभयो। तृणावर्त हुरीको रूप लिएर आएर श्रीकृष्णलाई हरण गरेर आकाशमा उडाएर लग्यो। भगवानले आफ्नो भार बढाइदिनु भयो र तृणावर्तलाई समात्नुभयो। तृणावर्तको प्राण पखेरु उड्यो। तृणावत जीवम आवर्त स तृणावर्त भनिएको छ। रजोगुणको चक्कर नै के हो? तृणावर्त हो। काम र क्रोध हुन् रजोगुणका छोरा। रजोगुण मनमा आउने बित्तिकै के हुन्छ? मन चञ्चल हुन्छ। तृणावर्त रूपी आदि मनमा आउने बित्तिकै त्यो चञ्चल भइहाल्दछ। बुद्धि जब ईश्वरबाट विमुख हुन्छ त्यसबेला तृणावर्त रजोगुण मनमा आउँदछ र उसलाई चञ्चल बनाइदिन्छ। यशोदाको आँखाभित्र धुलो पस्यो। जब सांसारिक सौन्दर्यलाई हेर्दा सुख पाउन थालिन्छ अनि मान्नुहोस् कि आँखाहरूमा तृणावर्त आएर बसेको छ र फेरि भगवानको दर्शन प्राप्त हुँदैन, अर्थात् भगवानले दर्शन दिनुहुन्न जो व्यक्ति सांसारिक सौन्दर्यमा रमाउँदछ। कृष्ण बिस्तारै बिस्तारै हुर्कँदै जानुभयो। घुँडाको सहयोग लिएर गौशालामा पनि पुग्नुहुन्थ्यो। सबै गाईहरूले पनि उनलाई चिन्दथे। कति महान ऋषिहरू पनि गोकुलमा गाईको अवतार लिएर आउनुभएको थियो। एउटा सानो बाछा थियो, त्यो पनि सानो थियो र कृष्ण पनि सानो नै हुनुहुन्थ्यो। कृष्ण उसलाई आफ्नो साथी मान्नुहुन्थ्यो। त्यो बाछो कराउँदै गर्थ्यो, हम्मा हम्मा गर्थ्यो, कृष्ण पनि अम्मा अम्मा भन्नुहुन्थ्यो। कृष्ण त्यो बाछादेखि छुट्टिँदै छुट्टिनुहुन्न थियो। गाई पनि आनन्द आवेशमा बाछालाई बिर्सिएर कृष्णलाई चाट्न थाल्दथे। यशोदालाई विश्वास हुन थाल्यो कि गाईको सेवा गरेकोले यसको फलस्वरूप आशीर्वादले मलाई पुत्र प्राप्त भएको छ। जो व्यक्तिले गाईको सेवा गर्दछ उसले पुत्र प्राप्त गर्दछ। कृष्ण त ती गाईहरू र बाछाहरूका साथ नै खेलिरहनुहुन्थ्यो। उहाँ गाईहरूको पुच्छर समातेर उभिने कोसिस गर्न थाल्नुभयो। आमा भन्नुहुन्थ्यो, हे कृष्ण, तिमी बडा बदमास छौ, यो गाईहरूले तिमीलाई हान्ने छन्। कृष्णको एउटा अरू नाम कायम भयो, वत्सपुच्छावलम्बनम। एकपटक यशोदाजी कृष्णलाई दुध खुवाइरहनु भएको थियो। कृष्णको राम्रो मुहार हेरिरहनु भएको थियो। आमाको प्रेमलाई देखेर कृष्ण बेसरी दुध चुस्न थाल्नुभयो। बालकले धेरै दुध खान थालेपछि आमालाई चिन्ता हुन्छ कि कतै मेरो प्रिय बालक बिरामी त पर्ने होइन। जबसम्म वैष्णवको हृदयमा प्रेम उम्लिएर आउँदैन त्यसबेलासम्म प्रभु भोको हुनुहुन्न। उहाँको प्रार्थना गर्नुहोस्, नाथ म हजुरलाई के भोजन गराउँ, हजुर सारा जगतको अन्नदाता हुनुहुन्छ, तैपनि मैले जे धेरै थोरै सामग्री तयार गरेको छु हजुरले स्वीकार गर्नुहोस्। कृष्णले धेरै दुध खाइदिँदा यशोदा चिन्ता गर्न थाल्नुहुन्छ। कृष्णले भन्नुभयो, माता हजुरको दुध म एक्लैले खाएको होइन, मेरा मुखभित्र अटाएका सारा विश्व हजुरकै दुधपान गरिरहेका छन्। कृष्णले हाई गर्नुभयो, मुख खोल्नुभयो। यशोदाले त्यसबेला ब्रह्माण्डको दर्शन प्राप्त गर्नुभयो। भगवानले दर्शन गराइदिनुभयो। कृष्णले आमालाई भन्नुभयो, हजुरले मात्र दुध खुवाएको होइन कि अनन्त जीवहरूलाई दुध खुवाउनु भएको छ। हजुरले मलाई मात्रै होइन समग्र ब्रह्माण्डलाई हजुरले दुग्धपान गराउनु भएको छ। भगवानले सुदामालाई अपार सम्पत्ति दिएकोमा यमराजलाई चिन्ता भयो। उहाँले भगवानलाई भन्नुभयो, सुदामाको भाग्यमा दारिद्रताको योग छ, उनको भाग्यमा सम्पत्तिको क्षय लेखिएको छ। हजुरले यति धेरै ऐश्वर्य प्रदान गर्नुभयो, ठिक भएन। कर्म मर्यादा भङ्ग हुनेछ, कर्म अनुसार नै सुख दुःख प्राप्त हुन्छ। ईश्वरले यमराजलाई भन्नुभयो, म वेदोक्त कर्म मर्यादा नाग्न चाहन्न। जसले मलाई भोजन गराउँदछ उसले समस्त ब्रह्माण्डलाई पनि भोजन गराउँदछ। एक मुठी कनिका मलाई खुवाएर सुदामाले सारा विश्वलाई भोजन गराएका छन्। जसले कृष्णलाई भोजन गराउँदछ उसले सारा विश्वलाई अन्नदान गर्दछ र उसको नाममा पुण्य सञ्चित हुन्छ। भगवान मर्यादालाई कहिले पनि भङ्ग गर्नुहुन्न। कृष्णले यशोदालाई भन्नुभयो, के भन्नुभयो त? यो प्रसङ्ग पनि हामी राख्नेछौँ। आदरणीय श्रोताहरू, माताजी, तपाईले केवल मलाई मात्र नभएर सम्पूर्ण ब्रह्माण्डलाई तृप्त गराइरहनु भएको छ भनेर यसरी भन्नुभयो। गर्गाचार्य नामकरण विधि, नामकरण संस्कार सम्पन्न गर्नका लागि आउनुहुन्छ। संस्कारबाट मन शुद्ध हुन्छ, संस्कारबाट दोष नष्ट हुन्छ। शास्त्रले 16 संस्कारको व्यवस्था गरेको छ भने अहिले त प्राय सबै संस्कार लोप भइसकेका छन्। हो, दुईटा संस्कार बाँकी छ, विवाह र अग्नि संस्कार। बालकको जन्म हुने बित्तिकै जातकर्म संस्कार गरिन्छ, तर अब त बालकको जन्म प्रसूति गृहमा हुन्छ, अस्पतालमा हुन्छ। त्यसकारण जातकर्म विधि कसरी होला र त्यहाँ मधुप्राशन विधि पनि कसरी होला र के थाहा पाउनु डाक्टरले के पान गराउने हुन्। यसै कारण संस्कारहरूको लोप भइरहेको छ। फल के प्राप्त भएको छ? फलत देश दुखी भइरहेको छ, राष्ट्र नै अहिले दुखी छ। अन्नप्राशन, नामकरण, यज्ञोपवीत आदि 16 संस्कार उल्लेख गरिएका छन्। जीवको शुद्धिलाई संस्कारको आवश्यक छ। अहिले सबै धार्मिक विधिहरूलाई गौण मानिएका छन्। केवल लौकिक आचारलाई नै महत्त्व दिन थालिएको छ। ब्राह्मणलाई भन्दछन्, हे महाराज, पूजा अलि चाँडै चाँडै गराइदिनु होला, किनभने जन्तीलाई घुमाउनु पर्नेछ। अर्थात् यस्तो अवस्था छ। गर्गाचार्यले भन्नुभयो, यदि नामकरण संस्कार राम्रैसँग गर्ने हो भने आधा दिन लाग्छ। नन्द बाबा, तपाईँले सारा गाउँलाई बोलाउनुहोस्, उनीहरू सबै यहाँ आएर मलाई छिटो गर भन्लान् अनि विधि ठिकसँग हुन सक्दैन। त्यसकारण नन्दजी भन्नुहुन्छ, धार्मिक विधि बडा राम्रोसँग गर्नुपर्दछ। हजुरले भन्नुहुन्छ भने म कसैलाई पनि बोलाउँदिनँ। एकान्तमा नाम जप हुन सक्दछ। एकान्तको भावार्थ हो एकमात्र ईश्वरमा नै सबै प्रवृत्तिहरूको लय गर्नु। मनलाई पूर्ण रूपमा एकाग्र गरेर नै नाम जप गर्नुहोस्। गर्गाचार्य ज्योतिष विद्याको जाँच गर्ने कुरा चल्यो। श्रीकृष्णलाई रोहिणीको काखमा बसाएर बलरामलाई यशोदाजीको काखमा। गर्गाचार्य भन्नुहुन्छ, नन्दजी, रोहिणीको काखमा बसेको पुत्र हजुरको हो। उसले सधैँ रङ्ग फेर्दै आइरहेको छ। यसपटक यसले श्याम वर्ण धारण गरेको छ। उसले सबैको मनलाई आकर्षित गर्दछ र सबैलाई आनन्द प्रदान गर्नेछ। उसको नाम कृष्ण राखियोस्। यो बालक महाज्ञानी हुनेछ। यसको जन्माक्षर बडा राम्रो छ। यसको 5 ग्रह उज्जवल क्षेत्रमा छन्, 8 ग्रह राम्रा छन्, एउटा राहु मात्र खराब स्थानमा छ। नन्द बाबा आत्तिनुभयो, अहो, राहु खराब स्थानमा छ, के होला त मेरो छोरालाई? गर्गाचार्य भन्नुहुन्छ, त्यसो त डराउनु पर्ने केही पनि छैन। जसको सप्तम स्थानमा नीच क्षेत्रमा राहु छ त्यो पुरुष कैयौँ स्त्रीहरूको पति हुनेछ। नन्दजी भन्नुहुन्छ, हजुरको कुरो ठिक हुन सक्छ। एउटा ब्राह्मणले मलाई आशीर्वाद दिएका थिए कि तिम्रो पुत्र 16,000 रानीहरूको पति हुनेछ। गर्गाचार्य भन्नुहुन्छ, बाबा, अरू कुरा त म के भनौँ, यो बालक नारायण जस्तै छ। नारायण मेरा इष्टदेव हुन्। प्रेमका कारण पक्षपात हुन जाला कि भन्ने डर लाग्दछ। कुनै बेला 4 व्यक्ति भोजन गरिरहेका थिए। कुनै स्त्रीले आएर सोधिन्, यो मध्ये कुन चाहिँ ज्वाइँ होला प्रश्न गरिन्। एउटाले भने, जो चाहिँ धेरै लाज मान्ने हुन्छ उही नै ज्वाइँ हुन सक्दछ। अर्काले भने, त्यो व्यक्ति जो अकडिएर बसेको छ त्यही नै ज्वाइँ होला। तेस्रोले भने, जब सासू पस्कन आउलिन् अनि थाहा पाइहालिन्छ नि। सासूजी जब घिउ दिन भनेर आइन्, ती 4 व्यक्तिहरूमध्येबाट एउटालाई धेरै घिउ दिइन्, ऊ नै ज्वाइँ थियो। कुरो बुझ्यौँ होला। सनातन गोस्वामी भन्नुहुन्छ, नारायणको समान श्रीकृष्ण हुनुहुन्छ। यसो भन्नाले त नारायण श्रेष्ठ मानिने भयो नि। बरु यसो भन्नु पर्यो कि नारायणको समान श्रीकृष्ण हुनुहुन्न, श्रीकृष्णको समान नारायण हुनुहुन्छ। वृन्दावनका साधुहरू भन्ने गर्दछन् कि नारायण समान होइन, तर नारायण श्रीकृष्ण जस्तो हुनुहुन्छ। त नारायणको समान कृष्ण हुनुहुन्छ, यसको अर्थ के भन्दा हुने भयो नारायण वरिष्ठ हुनुहुन्छ, श्रीकृष्णका समान नारायण हुनुहुन्छ। यसो भन्नाले नारायण होइन श्रीकृष्ण वरिष्ठ हुनुहुनेछ। त्यसो त श्रीकृष्ण र नारायणमा कुनै अन्तर नै छैन। यी सबै कुराहरू त मधुर आग्रह मात्र हो। नारायणमा 60 र मुरली मनोहर कृष्णमा 64 गुण बताइएको छ। अर्थात् नारायणको अपेक्षा कृष्णमा 4 गुणा बढी, 4 गुण ज्यादा छन्। ती गुण यसरी रहेको छ। के के हुन् त? पहिलो रूप माधुरी, दोस्रो लीला माधुरी, तेस्रो वेणु माधुरी, चौथो प्रिया माधुरी। श्रीकृष्णका यी 4 गुण नारायणमा छैनन्। आदरणीय श्रोताहरू, ज्यादै वर्णनीय प्रसङ्ग छ। आदरणीय श्रोताहरू, नारायणको 4 हात हुनुको कारण उहाँलाई हेर्दा केही कुरूप जस्तो लाग्दछ, त्यसकारण 2 हात भएको श्रीकृष्ण नै श्रेष्ठ छन्। वैकुण्ठवासी नारायण राजाको जस्तो भएर अकडिएर उभिनुहुन्छ, जसले गर्दा उहाँ केही अभिमानी जस्तो देखिनुहुन्छ।
उहाँ हामीसँग बोल्दा पनि बोल्नुहुन्न। कृष्णमा कुनै अकटता छैन। उहाँ हामी सबैसँग बोल्नुहुन्छ, खेल्नुहुन्छ, घुम्नुहुन्छ। त्यसकारण हाम्रो कृष्ण नै श्रेष्ठ छन्। अतिशय आतुरता भएमा परमात्मा दौडिँदै आउनुहुन्छ। गोकुलमा एउटी नववधु आएकी थिइन् जो श्रीकृष्णको दर्शन प्राप्त गर्न बडा आतुर भएकी थिइन्, तर उनकी सासू उनलाई त्यहाँ जान नै दिन्नथिन्। आज जब जल चढाउन भनेर गइन् त्यसबेला बाटामा श्रीकृष्णकै चिन्तन गरिरहेकी थिइन्। बाँकी बिहारी जुल्फीवाला मनमोहन शिरमा मयूरको प्वाख, ओठमा बाँसुरी, कानमा मकराकृति कुण्डल र कम्मरमा पीताम्बर धारण गर्नुभएको थियो। अनि उहाँ छुमुक छुमुक गर्दै गोपीका पछि लाग्नुभयो। बालकृष्णले पछिबाट गोपीको आँचल समात्नुभयो। गोपीले देखिन् कृष्ण उनको आँचल समातेर उभिरहेका छन्। 3 वर्षको कृष्णलाई गोपीले अत्यन्त माया गरेर आफ्नो छातीमा लगाउनुभयो। कृष्णले पनि त्यो गोपीलाई आफ्नो सानो पाखुराले अँगालो मारेर भन्न लाग्नुभयो, तिमी कति राम्री छौ, मलाई लाग्छ म नै तिम्रो दुलहा हुँ, रातिको समयमा रासमा आउनु है। कृष्ण बोल्नमा बडो चतुर हुनुहुन्छ। कुनै सामान्य पुरुषले कहिले बाटामा हिँडिरहेकी कुनै स्त्रीलाई यस्तो भन्दछन् कि हामी एक अर्काका हौँ भनेर? कृष्ण त सबैका पिता, पति र सन्तान पनि हुनुहुन्छ। अलिकति विचार गर्नुहोस् त, यस्तो कोही अरू देवता होला जसले बाटोमा हिँडिरहेको कुनै नारीको गलामा अँगालो मारेको? परस्त्रीसँग त सबै देवताहरू डराउँदछन्, तर वैकुण्ठका नारायण त मर्यादा पुरुषोत्तम हुनुहुन्छ र कृष्ण पुष्टि पुरुषोत्तम हुनुहुन्छ। कृष्णको जस्तो लीला मानिसले त केही अन्य देवताले पनि गर्न सक्दैन, अर्थात् कसैले गर्न सक्दैन। मानिसको त कुरै भएन, श्रीकृष्ण देवादिदेव हुनुहुन्छ। एउटा साथी दुध दही र नौनी बेच्न भनेर निस्केकी हुन्छन्। कृष्ण प्रेममा उनको शुद्धि बुद्धि हराउँदछ। ऊ भन्न चाहन्थिन्, ए दही ल्याऊ, नौनी ल्याऊ, तर उसको अन्तरमा भगवान कृष्ण लुक्नु भएको छ, माधव। ऊ भन्न थाले, माधव ल्याऊ, कसैले माधव। सोझी गोपी हरिलाई नै बेच्न हिँडिन्। 14 भुवनका नाथलाई कतारा लिएर हिँडेकी छे। कतारामा कृष्ण प्रेममा यति तन्मय भएकी थिए कि उसलाई मानसम्म थिएन कि भानसम्म थिएन ऊ के बोलिरहेकी थिए, अर्थात् उसलाई ख्यालै थिएन। कृष्णले सुन्नुभयो, माधव ल्याऊ, कसैले माधव ल्याऊ। उहाँले विचार गर्नुभयो, अरे ऊ त मलाई नै बेच्न भनेर हिँडिरहेकी छ। बाटामा श्रीकृष्ण प्रकट हुनुभयो र सखीसँग भन्न थाल्नुभयो, ए दुधवाली, म त गोकुलको राजा हुँ, अलिकति नौनी त दिएर जाऊ। प्रेमको बाहुल्य भएपछि सताउनमा बडा आनन्द आउँदछ। गोपीको हृदयमा प्रेम छ। ऊ कृष्णलाई जिस्क्याउन थाली, ए बाबु, तिमी कसरी कहिलेदेखि गोकुलका राजा भयो? गोकुलको राजा त हुन् बलराम, म तिमीलाई नौनी दिन्न, उनलाई नै दिनेछु। मलाई थाहा छैन नन्द बाबाले यस कालो कृष्णलाई कहाँबाट उठाएर ल्याउनु भएको हो। नन्द बाबा त गोरो हुनुहुन्छ, तिमी कालो छौ, उहाँले तिमीलाई कहाँबाट ल्याउनु भयो? कृष्णले गोपीको धोतीको सबको समात्नुभयो। गोपी भन्न थालिन्, कृष्ण छोडिदेऊ न मेरो यो साडी, मेरो दुध दही नौनी माटो हुने भयो र मेरी सासूले मेरो छाला काट्नुहुनेछ। गोपीले बलपूर्वक आफ्नो सबको फुस्काएर अगाडि बढ्न थालिन्। पछिल्तिर फर्किएर हेर्दा त कृष्ण रिसाएर बस्नुभएको। गोपीले फर्केर आएर फुल्याउन थाले, कृष्ण नौनी ल्याऊ, मखन ल्याऊ, मिश्री पनि ल्याऊ, जे चाहनुहुन्छ म त्यही दिन्छु। मेरो ठुलो भुल भयो, अब मान न बाबु, मान न। अब कृष्ण किन मान्नुहुन्थ्यो? उहाँले भन्नुभयो, मलाई केही पनि चाहिँदैन। कृष्णले नमानेपछि गोपी अगाडि बढ्न थालिन्। यसपछि पछिल्तिरबाट कृष्णले ढुङ्गा उठाएर यस्तो निशाना लगाएर हाल्नुभयो कि गोपीको त्यो दहीको भाँडो चकनाचुर भयो। यस्तो लीला श्रीकृष्ण बाहेक अरू कुनै पनि देवताले गर्न सक्दैनन्। श्रीकृष्ण सबैका पति हुनुहुन्छ। यता श्रीकृष्ण अब घरमा आएर चुप्प लागेर आमाको काखमा लुक्नुहुन्छ। उहाँ यस्तो शान्त सोझो भएर बस्नुभएको थियो कि मानव केही पनि भएको छैन। त्यो गोपीले आएर यशोदालाई कृष्णको सबै बदमासी सुनाइन्, कुरा लगाइन्, माताजी हजुरले कृष्णलाई ज्यादै फुर्काएर राख्नुभएको छ, तर ऊ बडा बदमास भएर गइरहेको छ। यसले मेरो गाग्रो पनि फोरिदियो, मेरो लुगाहरू सबै बर्बाद बनाइदियो। कृष्णले भन्न लाग्नुभयो, आमा मलाई योदेखि ज्यादै डर लाग्दछ, यो गएपछि म सबै कुरो भन्नेछु हजुरलाई। कृष्णले आमालाई भन्न लाग्नुभयो, यो गोपी ज्यादै कन्जुस छे, ऊ 3-4 दिनको बासी दही बेचिराखेकी थिए। मैले विचार गरेँ कि बिग्रेको दुध दही बेच्नु हुँदैन, यदि कुनै गरिबले यसलाई खाएर बिरामी पर्यो भने के गर्ने? यस्तो सोचेर नै मैले उसको दुधको दहीको भाँडो फोरिदिएको हुँ मटका, म आरोग्य प्रचारक मण्डलीको प्रधान पनि हुँ भनेर यसरी बताउनुभयो। यशोदाले गोपीलाई गाली गर्नुभयो, ए गोपी, बिग्रिएको दही दुध किन बेच्दछौ तिमी? कृष्ण हाँस्न थाल्नुभयो। गोपी पनि कृष्ण बोल्नमा ज्यादै चतुर हुनुहुन्छ। कृष्ण मटकी फोर्नुहुन्छ, यति हुँदाहुँदै पनि सबैका प्रिय हुनुहुन्छ, प्यारो लाग्दछ। उहाँले बाटामा हिँड्ने कुनै पनि गोपीको मटकी फोर्न सक्नुहुन्छ। यस्तो कुनै देवता छ जो बाटामा हिँडिरहेकी कुनै नारीलाई छेडाखानी गर्न सकोस्? अरू त सबैजना डराउँदछन्, यदि कुनै नारीको हात पनि छोइयो भने थप्पड खानु पर्ला। हाम्रो पूजा कसले अर्थात् कसैले गर्ने छैन। त श्रीकृष्णको लाली माधुरी दिव्य छ, उहाँको अनुकरण अरू कुनै देवताले गर्न सक्दैनन्। श्रीकृष्णको जस्तो आचरणले पनि कसैले गर्न सक्दैन। भगवान नारायण हातमा शङ्ख राख्नुहुन्छ। शङ्ख फुक्ने देव श्रेष्ठ हो अथवा बाँसुरी बजाउनेवाला? प्रश्न उठ्दछ। आदरणीय श्रोताहरू, अरू देवताहरूले हातमा शस्त्रास्त्र लिनुभएको छ। कसैको हातमा सुदर्शन, कसैको हातमा धनुष्बाण, कसैको हातमा त्रिशूल छ। मानव यी सबैलाई संसारको डर छ। कृष्ण हातमा शस्त्र लिनुहुन्न। कृष्णको एउटा हातमा बाँसुरी छ, अर्कोमा मिश्री हुन्छ। शस्त्रधारी रूप श्रेष्ठ हुन् अथवा कृष्ण? प्रश्न उठ्दछ। हामी कृष्णलाई नै श्रेष्ठ भन्दछौँ। कृष्ण सधैँ बाँसुरी बजाउनुहुन्छ। कृष्णको बाँसुरीलाई जसले सुनेको छ ऊ संसारका प्रति उदास हुन्छ। बाँसुरीको धुनलाई सुन्ने बित्तिकै राधे कृष्ण राधे कृष्ण गर्न थाल्दछन् भने श्रीकृष्णको वेणु माधुरी दिव्य छ। आजलाई यो प्रसङ्ग यति नै।